Namaste and welcome to yet another episode of Music Cafe. आउने गर्दछ every single week आजकै दिन अनि yes of course तपाईँलाई साथ दिनको लागि म हुँ तपाईँको होस्ट निकिता आचार्य। सुरुवात गर्न चाहन्छु हाम्रो पहिलो सेगमेन्टबाट। सेगमेन्टको नाम ई न्युज, जसमा हामी नेपाली म्युजिक फ्रेटर्निटीमा भएका विभिन्न हट्स एन्ड ह्यापनिङ्स राख्ने गर्छौँ मात्र तपाईँहरूको लागि। I want to start the program with December 30th मा भएको एउटा इभेन्ट। इभेन्ट भएको थियो जावलाखेल ग्राउन्डमा, जहाँ वर्ल्डलिङ्क कार्निभल भनेर वर्ल्डलिङ्कले एउटा कार्निभल राखेको थियो। So it had games, foods and everything, तर त्यो कार्निभलको मेन हाइलाइट भनेको performances by very talented singer Swapna Suman, Nitesh Jang अनि त्यसै गरी कुटुम्ब ब्यान्ड। सो यो सिङ्गर्सहरूको पर्फर्मेन्स बाहेक Sabin Karki the Beast and the viral टिमले डान्स पर्फर्मेन्स पनि दिएको थियो। अनि ओभरअल त्यहाँ चाहिँ अलटुगेदर भनौँ अराउन्ड 8,000 प्लस मान्छेहरूको चाहिँ सहभागिता रहेको थियो। सो कस्तो रह्यो Worldlink carnival? Let's go and have a look at it. Alright, Worldlink Carnival पश्चात कुराकानी गरौँ December 31st, that is New Year Eve 2018 को यो बेलामा चाहिँ हुन्छ नि काठमाडौँभित्र अनि त्यसै गरी बाहिर पनि विभिन्न ठाउँहरूमा इभेन्ट्स भएको थियो। अनि I want talk about a specific event that was organized by Better Galaxy. Event रहेको थियो गोकर्ण फरेस्ट रिजोर्टमा, जसको हुन्छ नि बेटर ग्यालेक्सीले इभेन्ट म्यानेज गरिदिनु भएको थियो। अर्गनाइजर चाहिँ गोकर्ण फरेस्ट रिजोर्ट नै रहेको थियो। अनि त्यसमा चाहिँ कार्यक्रमको नाम राखिएको थियो अल्टिमेट काउन्टडाउन। सो न्यु इयरको कार्यक्रम पक्कै पनि काउन्टडाउन त भइ नै हाल्यो। कार्यक्रमलाई होस्ट गर्नुभएको थियो शुभेच्छा खड्काले भने यसमा डिजे पुनितको डिजे सेसन पनि रहेको थियो। सो 2018लाई कसरी गोकर्ण फरेस्ट रिजोर्टले welcome गर्यो? Let's go and enjoy the party.
म्युजिक क्याफेको साथमा हुनुहुन्छ, म हुँ तपाईँको होस्ट निकिता। अनि अब भने कुराकानी गर्न चाहन्छु न्यू इयर इभको अर्को प्रोग्रामको। थमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले चाहिँ थमेलको ठ्याक्कै सञ्जय कोष अगाडिको साइडमा कन्सर्ट गरेको थियो। That was a road concert जसमा चाहिँ डिजे सेसन्सहरू रहेको थियो। अनि डिजे सेसन्समा डिजे सेजल आउनुभएको थियो भुडु पोखराबाट specially for this event. Likewise we also had DJ Newa अनि डिजे सिसिर। सो कार्यक्रममा हुन्छ नि there were like so many people, entire थमेलको street नै भरिएको थियो। It was such a lovely view. अनि I was lucky enough, I and Neelam Chand were the host of the program. So Thamel Tourism Development Council new year eve celebration कस्तो भयो आउनुहोस् तपाईँलाई देखाउँछु। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, यो हो कार्यक्रम म्युजिक क्याफे। एभ्री विक आउने गर्दछ। अनि म्युजिक क्याफेमा अहिलेलाई भने I just need a breather, so I'm taking a short and sweet commercial break. Gonna be right back, कतै पनि नजानुहोला।